त्यसमा चाहिँ म चाहिँ अलिकति हर्क साम्पाङ सरलाई नै अलिकति गर्छु होला। इकोनोमिकली अलिकति जान्छ नै जान्छ नै।
कति कति छानेर छ
हजुर।
तपाईँलाई लाभको दृष्टिकोण दिएर, लोभ दिएर तपाईँलाई प्रस्ताव गर्ने मान्छेहरू तपाईँको करियरमा कोही आए है?
हजुर, ओहो, थ्याङ्कफुली नो।
कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ पर्सनली चाहिँ उहाँ एकदमै मान्छे लाग्छ, उहाँलाई चाहिँ लिडर भनौँ, मान्छे भनौँ भने लिडर लाग्छ। लाग्दैन त्यति नै भन्नु हजुर।
ओके, हामीले
चिसो चिसो डाँडैमा, चिसो चिसो डाँडैमा, हावाले मनलाई छोएको जस्तो, शीतल पवनमा ढुलेको जस्तो, हावाले मनलाई छोएको जस्तो, शीतल पवनमा घुलेको जस्तो, मायालु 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 मायालु। धन्यवाद।
वाउ, खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
यसको चाहिँ
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी अनामनगरमा छौँ र हाम्रो बिचमा हुनुहुन्छ लोकप्रिय कलाकार श्रेया राई। उहाँसँग हामी समसामयिक विषय तथा उहाँको म्युजिकल करियरलाई लिएर चाहिँ कुरा गर्ने हाम्रो प्रयास रहनेछ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बहिनी स्वागत छ।
धन्यवाद, धन्यवाद।
के छ, कसरी दिनहरू बितिरहेछ हिजो आज?
अहिले चाहिँ अब रिसेन्टली चाहिँ भर्खर कोरियाबाट आइयो, अहिले जस्तो छैन। अब पहिला चाहिँ अब स्टडिज एन्ड अल त्यस्तो भइरहेको थियो।
कोरियाको यात्रा कस्तो रह्यो अलिकति रिकल गरौँ न।
सर्ट एन्ड स्विट, छोटो भयो तर जति जे भयो एकदम राम्रो रमाइलो भयो।
को थियो अर्गनाइजर चाहिँ?
हाम्रो चाहिँ पाँचथर सेवा समाज दक्षिण कोरिया हुनुहुन्थ्यो, उहाँले अर्गनाइज गर्नुभएको। त्यसमा चाहिँ अब हामी यहाँबाट चाहिँ नेपालबाट 11जना कलाकार गएका थियौँ।
वाउ, 11जना कलाकार है। कार्यक्रम कस्तो भयो, कतिजना जस्तो अडियन्स सहभागी हुनुहुन्थ्यो?
जस्तो एप्रोक्सिमेटली खै भन्ने अनुसार चाहिँ 3000 क्रस भएको थियो भन्नुभएको थियो, तर अब गन्न चाहिँ गर्ने सकिएन। हेर्दाखेरि चाहिँ जस अहिलेसम्मकै मेरो पर्सनल्ली चाहिँ अहिलेसम्मकै धेरै अडियन्स भएको एउटा सो प्रोग्राम भयो।
प्रोग्राम थियो। ओके, यो दोस्रो चोटि है कोरिया।
हजुर,
दोस्रो यात्रा पहिलो यात्राभन्दा अविस्मरणीय के कुरामा रह्यो?
पहिलो यात्रा भन्दा पहिला चाहिँ सानै थिएँ, अलिक मजाले याद पनि भएन। त्यसमाथि यो सेकेन्ड टाइम भन्दा अलिक धेरै नै रस पनि भयो अनि जाडो पनि थियो।
जाडो थियो।
अहिले यसपालि चाहिँ त्यहाँ त्यस्तो थिएन, अलिकति जस 3-5 दिन जति बस्यौँ अनि त्यस्तो जाडो पनि थिएन, सिजनै बेग्लै थियो नि त।
अहिले पहिला जाँदै गर्दा चाहिँ सलनालमा जानुभएको थियो के अरे होइन?
हजुर हजुर, यसपालि चाहिँ छैन।
अनि फेरि त्यतिखेर टाइम यति प्याक थियो सिरियाको होइन, त्यहाँबाट आउने बित्तिकै कति एक दिन पनि बस्न पाएन के अरे त्यहाँ।
हजुर
रातारात कार्यक्रम सक्यो, रातारात फेरि पनि नेपाल फर्केर युकेको टोरको लागि चाहिँ तपाईँ जानुभएको थियो होला।
हजुर हजुर
यो बिचमा कति 2019मा पहिलो जो यात्रा कोरिया, अनि अहिले यो 2024-25मा होइन, यो अवधि 5-6 वर्षको अवधि चाहिँ तपाईँले कसरी बिताउनु भयो, के गरिरहनु भएको छ?
हजुर, 25,
यहाँभित्र छिराउन अलिकति यो 5-6 वर्षको ग्याप, किनभने 2018को द भोइसको तपाईँ फाइनलिस्ट होइन त, फाइनलिस्ट अनि सेमा फाइनलिस्ट, अहिलेसम्मको यात्रा कस्तो भइरहेछ?
हजुर, सेमी फाइनलिस्ट। एकदमै खत्रै चलिरहेको थियो 2019मा चाहिँ। तर के भयो भन्दाखेरि फेरि बिचमा चाहिँ कसरी ग्याप भइदियो भन्दाखेरि एउटा कोरोनाले गर्दाखेरि ठुलो इम्प्याक्ट परिदियो हाम्रो सबैजना, म मात्रै नभइकन एभ्री आर्टिस्टलाई चाहिँ एकदम ठुलो इम्प्याक्ट, नेगेटिभै इम्प्याक्ट भनौँ न। Not only artist, हामी सिटिजन्सहरूलाई पनि एकदम धेरै गाह्रो भयो। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो कस्तो प्रोफेसनल लेभलमा चाहिँ अब एज एन आर्टिस्ट हामी त अब गीतहरू निकालिराख्नु पर्ने हुन्छ, अडियन्समा आइराख्नु पर्ने हुन्छ नि त। अनि त्यो चाहिँ अलिकति भइदिएन त्यो टाइमिङमा, त्यसले गर्दाखेरि एकदम डाउनफल भयो सबैजनाको। अनि त्यसले गर्दाखेरि चाहिँ हामी फेरि सबैजना नै हराइरहेको थियौँ। त्यहाँदेखि फेरि उठ्नुको लागि चाहिँ अलिकति गाह्रो भएको।
तर मैले बिचबिचमा म्युजिकल क्षेत्रलाई चाहिँ छोडेको चाहिँ थिइनँ। I was like एक्टिभै भनौँ, तर त्यस्तो त हिट हुने पाराले चाहिँ एक्टिभ भएन। गीतहरू गाइ नै राखेको थिएँ। अनि अब स्टडिज पनि मैले फेरि गरेँ। मैले नर्सिङ जुन पढाएको थिएँ त्यो छोड्नु परेको थियो नि त।
कम्प्लिट भयो?
अनि त्यस कारणले गर्दाखेरि फेरि मैले स्टडिजलाई अगाडि बढाएँ आरआरमा।
कम्प्लिट भयो?
हजुर, आरआरमा पढेर म्युजिक र मेजर म्युजिक अनि इङ्ग्लिसमा चाहिँ कम्प्लिट गरेर भर्खरै गएर सकेर अनि फेरि कोरिया पनि पुगेर आयो।
ओके ओके। अनि सङ्गीतमा लाग्दै गर्दाखेरि तपाईँले पाएका कुराहरू होइन, उपलब्धि गरेका कुराहरू, उपलब्ध गरेका कुराहरू र गुमाएका कुराहरू केही छन् तपाईँको जीवनमा?
हजुर। गुमाएको भन्दा पनि मलाई धेरै उपलब्ध गरे जस्तो लाग्छ। म चाहिँ धेरै मान्छेको छेउ चाहिँ समूहमा चाहिँ गएर चाहिँ आफूलाई चिनाउन पाएँ क्या। यो चाहिँ योभन्दा ठुलो उपलब्धि चाहिँ मलाई केही हो जस्तो लाग्दैन। अब फाइनेन्सियली हेर्नु पर्दाखेरि चाहिँ त्यस्तो नभए तापनि फाइनेन्सियल भन्दा पनि म चाहिँ अलिकति आत्मीयताको चाहिँ हुन्छ नि, मान्छेसँग कनेक्सन एउटा बनाउने एउटा एकदम ठुलो माध्यम पाएँ मैले चाहिँ। सो यो चाहिँ मेरो पोजिटिभतिर नै भयो, नेगेटिभमा चाहिँ छैन त्यस्तो चाहिँ।
प्राप्त उपलब्धि गरियो भन्ने कुरा नै छ।
हजुर, उपलब्धि नै गरियो। यस,
कति कलाकारहरू चाहिँ कलाकारितामा लाग्दै गर्दाखेरि अब आफूले धेरै कुरा गुमाउन परेको, कम्प्रोमाइज गर्न परेको, मानिसहरूसँग चाहिँ गलत सङ्गतमा बस्न परेको भन्ने कुराहरू चाहिँ बजारमा सुनिन्छ क्या।
हजुर।
एज अ आर्टिस्ट तपाईँले त्यस्तो जीवनमा केही सामना गर्नु पर्यो?
ओ, थ्याङ्कफुली नो, अहिलेसम्म चाहिँ छैन। मैले अहिलेसम्म जतिसुकै होइन, दादा दिदी भाउजू जुनसुकै हाम्रो एउटा रिलेसनसिप छ नि, सबैजनाबाट एकदमै प्रेरणा पाएछु, माया पाएछु, सपोर्ट पाएछु। अहिलेसम्म नेगेटिभ त लिटरली I have none, मसँग चाहिँ छैन नै भनौँ।
भने मानिसहरूले भनिरहेका ती कतिवटा कुरा कन्ट्रोभर्सियल कुराहरू हुन्छन् क्या, जुन कुराहरू चाहिँ सुन्दाखेरि पनि ए यस्तो पनि हुन्छ र भन्ने खालको फिलिङ आउँछ एज अ हामीलाई पनि होइन।
हजुर हजुर हजुर।
त्यो कति सत्य छ त त्यसमा?
अब
मानिसहरूले सामना गर्न परिरहेको छ त त्यो जुन कुराहरू मानिसहरूले र्युमरको रूपमा ल्याइरहेछ क्या बजारमा?
डेफिनेटली हुनसक्छ। अब कसै कसैले फेस गर्नुहुन्छ होला, तर मैले चाहिँ पर्सनल लेभलमा चाहिँ I have none, म चाहिँ त्यस्तो चाहिँ छैन।
त्यस्तो तपाईँले सामना गर्नु परेको छैन एज अ आर्टिस्ट?
हजुर, छैन छैन। हजुर, छैन।
जस्तै सङ्घर्ष गर्दै गर्दाखेरि एउटा गीत बनाउनलाई है, एउटा गीत बनाएर पब्लिकमा जनताको हातमा सुम्पिनको लागि तयार गर्न चाहिँ कति पैसा कति समय लाग्ने रहेछ, केही छ त्यस्तो आइडिया?
मैले पनि ट्राई त आफैले ट्राई चाहिँ गरेको छु गीत बनाउनको लागि, एउटा होल गीत बनाउनको लागि, जसमा चाहिँ अब धेरै चिजहरू त्यहाँ हुन्छ, लिरिक्सदेखि लिएर कम्पोज गर्नेदेखि लिएर एरेन्ज गर्नेदेखि लिएर त्यसलाई अडियो मिक्सिङ मास्टरिङ गर्नेदेखि लिएर होइन, धेरै चिज हुन्छ एउटा अडियो बन्नको लागि। त्यहाँ हुँदाखेरि चाहिँ अब मैले नि आफै ट्राई गरेको सङ्ग्सहरूमा चाहिँ झट्टै आउने चिज होइन, कुनै पनि चिजहरू बनाउँदाखेरि चाहिँ झट्टै चाहिँ आउँदैन, टाइम चाहिँ लाग्छ नै। प्लस अब बनाउँदाखेरि चाहिँ अब अभियसली फाइनेन्सियल कुरा हुन्छ। नर्मल्ली नै बनाउँदाखेरि पनि हामीले चाहिँ अलिकति इकोनोमिकली अलिकति जान्छ नै जान्छ नै, हेरी हेरी हुन्छ।
कति कति छानेर छ
अब लाइभ इन्स्ट्रुमेन्ट कतिको बज्यो त त्यहाँ, कुन कुन लाइभ इन्स्ट्रुमेन्टहरू बजेको छ र कम्पोजरहरूले अब कुनै कम्पोजरहरूले को रेट अलिकति पारिश्रमिक धेरै लिनुहुन्छ, कसैले थोरै लिनुहुन्छ, अनि त्यस्तो हुँदाखेरि चाहिँ अब it depends.
जस्तै? होइन, मैले यो किन सोधेँ भने तपाईँ जस्तै फेरि पनि यो म्युजिकल फिल्डमा आफ्नो करियर बनाउन खोजिरहनुभएका न्यू कमर्स आर्टिस्टहरूले चाहिँ तपाईँबाट सिकुन् भनेर चाहिँ मैले तपाईँलाई सोधेको।
हजुर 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 हजुर
6 वर्ष लगभग हामीले देखेको चाहिँ तपाईँलाई यो म्युजिकल फिल्डमा होइन, 6 वर्ष, त्योभन्दा तपाईँको लाइमलाइटमा आउनुभन्दा अगाडिको समय त तपाईँसँग पर्याप्त नै तपाईँले त्यसमा दिनुभएको छ होइन।
हजुर।
यो 6 वर्षले तपाईँलाई सिकाएको कुरा के हो सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन कुरा चाहिँ तपाईँले बोलेको कुरा सुनेर अपकमिङ जेनेरेसनलाई चाहिँ फाइदा होस्?
एउटै वर्ड पेसेन्स, पेसेन्स चाहिँ दह्रो हुनुपर्छ। हजुर, किनभने कसैले चाहिँ अब मजाले नै एउटा पिक मोमेन्ट पनि पाउनुहुन्छ होइन, अनि पछि झ्याप्पै झर्नु पनि हुन्छ। जस्ट लाइक म पनि अलिकति त्यस्तै पनि भएँ। म भोइस अफ नेपाल सिजन 1मा चाहिँ एकदम ठ्याक्कै पिक मोमेन्टमै पुगेको थिएँ, तर फेरि त्यसपछि कोरोना आइदियो, त्यसपछि झ्याप्पै हामी सबैजना तल झऱ्यौँ होइन। त्यो हुँदाखेरि मान्छे अलिकति स्ट्रगल एकदम धेरै हुन्छ, त्यस्तोमा चाहिँ माथि आउनु अलिक चढ्नु एकदमै गाह्रो हुन्छ। सो एभ्री मोमेन्टमा चाहिँ तपाईँले चाहिँ हार चाहिँ मान्नु भएन, बिस्तारै नै भए पनि तपाईँहरू चाहिँ अगाडि चाहिँ बढ्नु नै पर्ने हुन्छ भन्छु त्यति।
हजुर। साङ्गीतिक यात्रा गर्दै गर्दाखेरि त्यो दिनहरू, त्यो क्षणहरू, त्यो यात्रालाई सम्झेर रुनु मन लागेको दिन, केही केही इन्सिडेन्टहरू सम्झेर एकदमै वर्स सिचुएसन भनेर फिल गरेको दिन, त्यस्तो केही छ करियरमा?
हजुर, करियरमा म चाहिँ अलिक धेरै नै पोजिटिभ छु कि क्या है। म चाहिँ एभ्री कुराहरूलाई चाहिँ, एभ्री चिजहरूलाई चाहिँ म चाहिँ अलिकति जे जस्तो भए पनि म चाहिँ छिटै एक्सेप्ट गर्ने मान्छे हो। जुनसुकै कुराहरू पनि एडजस्ट भइहाल्छु, जुनसुकै कुरा पनि एक्सेप्ट गरिहालिदिन्छु। त्यो सो म चाहिँ त्यस्तो त्यो पास्टलाई चाहिँ सम्झेर चाहिँ हे त्यस्तो त्यस्तो यस्तो त्यस्तो भनेर रिग्रेटहरू त्यस्तो चाहिँ मैले चाहिँ अहिले राखेको छैन।
ओके, हामी यो तपाईँको म्युजिकल करियरलाई एकछिन यता राखेर यो रिसेन्ट चलिरहेको विषयमा एकछिन हामी कुरा गरौँ है।
हजुर,
यो तपाईँले कुरा गर्न कति मिल्छ मिल्दैन, यदि तपाईँले यो कुराको एन्सर दिन चाहनुभयो भने तपाईँले यसलाई स्किप गर्न सक्नुहुन्छ है।
स्योर स्योर। हजुर।
तपाईँ आफै पनि जेनजी हो होइन? जेनजी मुभमेन्ट नेपालमा चल्यो अनि धेरै उतार चढाव उथल पुथल भयो नेपालमा, देशमा, देशले धेरै कुरा सामना पनि गर्नु पर्यो। यो अवस्थालाई तपाईँ एउटा इन्टेलेक्चुअल पर्सन होइन, एकदमै नेपालको टपमध्येको एउटा मान्छे, तपाईँले कसरी हेरिरहनु भएको छ
अब अहिले चाहिँ एज एन आर्टिस्ट भन्दा पनि म चाहिँ as a Nepali सिटिजनबाट चाहिँ कुरा गर्दाखेरि चाहिँ कोही नेपाली सिटिजनले चाहिँ आफ्नो देश नबनोस् होइन, आफ्नो देश चाहिँ डेभलप होस् नहोस् भनेर चाहिँ सोच्नु हुँदैन, जसमा म पनि पर्छु।
as a citizen? As a citizen.
सो अहिले चाहिँ जुन हाम्रो एन्टी करप्सनको जुन प्रोटेस्ट भयो जेनजीको ऊद्वारा, त्यो चाहिँ मैले चाहिँ एकदम त्यसलाई पोजिटिभली नै लिइरहेको थिएँ, किनभने कुनै पनि चिजको एउटा हद हुन्छ, त्यो हद क्रस भइसकेपछि यस्तो नै हुन्छ जस्तो लाग्छ मलाई। तर कुन कुन चिजहरू चाहिँ अलिकति धेरै नै नराम्रो पनि भयो। हाम्रो शहीद हुनुहुने साना साना बालबालिका नै हुनुहुन्थ्यो, इभन 14 इयर्स ओल्ड किडलाई पनि त्यसरी उहाँको हत्या भयो, त्यसरी हत्या नै भन्दा पनि हुन्छ, त्यो त सिधा गोली हानेर त्यसलाई हत्या नै भन्न पनि मिल्छ त्यसलाई खास भन्नुपर्दाखेरि चाहिँ।
गोली हानिएको छ, गोली हान्ने हो।
त्यस्तो हुँदाखेरि चाहिँ एकदम नराम्रो एउटा माहौल पनि बन्यो। तर यस्तै यस्तै भइसकेपछि मात्रै खै अभागी भनौँ कि के हो है, नराम्रो भइसकेपछि मात्रै, केही चिज नराम्रो भइसकेपछि मात्रै अलिकति मान्छेहरूको अथवा अलिकति देश बन्छ कि जस्तो पनि हुन्छ कि जस्तो पनि फिल हुन्छ मलाई। त्यो नभएको भए, त्यति नभएको भए फेरि होइन, हाम्रो देशमा अहिले यो जुन अहिले हाम्रो जेनजीद्वारा अहिले बन्नु भएको प्रधानमन्त्रीहरू हुनुहुन्छ अहिले, त्यो पनि नहुने थियो होला। हाम्रो KP Oli sir XPM, उहाँहरूले आफ्नो पोजिसन पनि त्याग्नु हुँदैन थियो होला।
XPM.
हो त्यस्तो चाहिँ अलिकति राम्रो नै भएको, तर त्यो नराम्रो हुँदाहुँदै पनि केही नराम्रो घटनाहरूले चाहिँ अलिकति मन चाहिँ दुखाउँछ नै।
ओके, यो विषयलाई हामी त्यति धेरै नकोतारौँ, किनभने तपाईँ यो विषयमा बोल्ने व्यक्ति होइन, तपाईँ चाहिँ एउटा नागरिक।
हजुर हजुर, अहिले चाहिँ भर्खरै नेपाली सिटिजन भएर मात्रै बोलेको।
मैले तपाईँलाई सोधेँ। ओके ओके, तपाईँ आर्टिस्ट हो, तपाईँ सबैको मान्छे हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो समयमा काठमाडौँका मेयर बालेन्द्र शाहको भूमिका कता कता शङ्कास्पद लागेको देखिन्छ।
हजुर हजुर
तपाईँ आफैले पनि एडमायर गरेको मान्छे होइन, सपोर्ट गरेको मान्छे, बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब मलाई चाहिँ एज अ काठमाडौँको मेयर चाहिँ एकदमै राम्रो लागेकै मान्छे हो उहाँ। उहाँले गर्नुभएका कार्यहरू एकदमै एकदमै राम्रो नै छ अहिलेसम्म गर्नुभएको चिजहरू, अब अस्तिनको कुराहरू भन्दा चाहिँ। तर मैले चाहिँ त्यसलाई चाहिँ अब उहाँलाई चाहिँ अब पोलिटिक्स भनेको अलिकति भास्ट विषय हो क्या, त्यो हामीले बाहिर हेरेर यसरी देखेर त चाल पाइने कुरा होइन, त्यही भएर अब केही सोच्नु भइरहेको होला नै त्यस्तो लाग्छ मलाई चाहिँ।
जेनजीले त हामीलाई धोका दियो बालेन शाहले भनिरहेका छन् होइन, किनभने जेनजीलाई प्लिज दाई आइदिनुहोस्, यो देश सम्हालिदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस् भनेर जेनजीले आह्वान गरेको थियो।
ओहो ओहो
त्यो समय चाहिँ बालेन शाह चाहिँ उहाँ स्टेटस लेखेर बस्नुभयो, उहाँको भूमिका चाहिँ त्यहाँ शून्य जस्तो देखिएको भएर जेनजीले पनि बालेन शाहप्रति चाहिँ आक्रोश व्यक्त गरिरहेको देखिन्छ होइन?
हजुर।
त्यो आक्रोश सही छ या गलत छ, के लाग्छ तपाईँलाई?
सबैजना मान्छेको एउटै सोच हुन्छ भन्ने हुँदैन। अब कसैले के रूपले सोच्नुभयो त्यो कुरालाई, कसैले के रूपले सोच्नुभयो होइन, कसैले चाहिँ आउनु भएन हामीलाई सपोर्ट गरिदिनु भएन भनेर सोच्नु भइरहेको छ त्यहाँ, कसैले चाहिँ होइन अब उहाँ चाहिँ एकदम हामीलाई चाहिने मान्छे हो, उहाँलाई बाहिर त्यसरी उत्रिनु भयो भने केही पो भइहाल्ला कि भन्ने खालको पनि सोच भएको मान्छे पनि बेग्लै हुनुहुन्छ त्यहाँ। सो डिफ्रेन्ट डिफ्रेन्ट सोच भएको कारणले गर्दाखेरि डिफ्रेन्ट ओपिनियन्सहरू निस्केको हो। त्यही भएर म चाहिँ खासै केही पनि बोल्दिनँ यसमा चाहिँ।
ओके ओके, हर्क साम्पाङजी कस्तो लाग्छ तपाईँलाई? किनभने जेनजीको आन्दोलनपछि हर्क साम्पाङजीको राइज त धेरै पहिला नै भएको हो, तर अहिले चाहिँ लिफ्ट अप भइरहनु भएको छ कि उहाँ होइन, माथि जेनजी आन्दोलनपछि चाहिँ उहाँ राष्ट्रव्यापी रूपमा चाहिँ अहिले लिफ्ट अप भइरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई चाहिँ पर्सनली चाहिँ उहाँ एकदमै मान्छे लाग्छ, उहाँलाई चाहिँ लिडर भनौँ, मान्छे भन्दा पनि लिडर लाग्छ। त्यस्तो आपद विपदको मोमेन्टमा पनि म आएर चाहिँ होइन म लिड गर्छु भनेर उहाँले त्यत्रो भन्नु पनि मलाई एकदम ठुलो कुरा लाग्छ है। कोही पनि नत्र त्यस्तो आपद विपद पर्दा चाहिँ कोही न आउनुहोस् न आउनुहोस् भन्दाखेरि पनि नमान्नेहरूको बिचमा चाहिँ उहाँ त्यस्तरी छिरेर होइन म लिड गर्छु नि त भन्ने उहाँले जुन भावना बोकेर आउनुभयो नि, त्यो नै एकदम सल्युटेबल छ एकदमै त्यो चाहिँ। अनि अब त्यही हो, अब
तर उहाँलाई विरोध गर्ने मानिसहरू चाहिँ विभिन्न तरिकाले गाली गर्छन् क्या उहाँलाई, किन गाली गरे होला है, के लाग्छ तपाईँलाई?
हो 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 हो, अब त्यही त भन्दैछु, अब different opinion, different view point. अब हामीले चाहिँ यो चाहिँ एउटा फ्याक्ट हो कि हाम्रो कोही पनि मान्छे चाहिँ फ्ललेस हुँदैन है, कोही पनि मान्छे फ्ललेस हुँदैन, म पर्फेक्ट छु भनेर कसैले नसोचे पनि हुन्छ। अब त्यो कसै कसैले देख्नुभयो होला उहाँको अलिकति अर्कै अर्कै खालके ऊ होइन, त्यसलाई चाहिँ लिएर चाहिँ होइन उहाँले चाहिँ लिडै गर्न सक्नु हुँदैन भनेर चाहिँ उहाँको त्यस्तो थट प्रोसेस त्यसरी भयो होला सायदै।
पछिल्लो समय उहाँलाई लगाइएको एलिगेसन चाहिँ के छ थाहा छ?
हजुर, ओ
उहाँ चाहिँ जातिवादी हुनुहुन्छ भन्छ क्या, होइन? त्यो एउटा खतरा एलिगेसन होइन, जातिवादी हो भनेको छन् कसैले, कसैले चाहिँ धेरै बोल्छ, स्टेटस धेरै लेख्छ, यस्ता खालका एलिगेसनहरू चाहिँ उहाँलाई छ क्या।
हजुर, ओ हजुर
यो उहाँको व्यक्तिगत कुराहरू होला नि, तर उहाँ नेसनल लिडर हुनुभएको भएर चाहिँ यो विषयमा पनि मन्थन हुनुपर्छ भनेर अहिले पछिल्लो समय चाहिँ मैले चाहिँ यो विषयमा अलिकति मेरा गेस्टहरूसँग चाहिँ सोध्ने मैले गरेको छु।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ यो एलिगेसन चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
मलाई पनि पर्सनली चाहिँ अब त्यति बेला चाहिँ के लागिरहेको थियो भने हाम्रो हर्क सरले चाहिँ फेरि होइन ननस्टप पोस्ट हाल्नु भइरहेको थियो नि त, फेरि कोही चाहिँ पोस्टै नहाल्नु हुने हाम्रो बालेन सर है, वान्स इन अ लाइफ टाइमबाट पोस्ट कति कुरिरहेको थियो कि इभन म आफै कुरिरहेको थिएँ होइन के लेख्नुहुन्छ उहाँले भनेर।
बोल्दै नबोल्ने।
अनि हर्क साम्पाङ सर चाहिँ ननस्टप दिएको दिएकै देखाउनुहुन्थ्यो है, त्यसले गर्दाखेरि चाहिँ अलिकति पुरा त्यो दुईवटा क्यारेक्टर अपोजिट क्यारेक्टर जस्तो देखिरहेको थियो। तर अब त्यही हो, अब डिफ्रेन्ट ओपिनियन भएको कारणले गर्दाखेरि होला।
यो जातिवादी भनेर उहाँलाई लगाइएको एलिगेसन चाहिँ अहिलेसम्मको सबैभन्दा एज अ डेन्जर एलिगेसन हो।
हजुर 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 हजुर,
हर्क साम्पाङ तपाईँलाई जातिवादी लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन, म आफै पर्सनल लेभलमा चाहिँ त्यस्तो लाग्दैन, लाग्दैन त्यति नै भन्नु।
ओके ओके, हामीले यी सबै विषयहरूलाई लगभग लगभग यतातिर राखिदिउँ।
हजुर
अब तपाईँको म्युजिकल करियर कसरी अघि बढ्नेछ, के सोचिरहनु भएको छ, के तपाईँको नयाँ केही प्रोजेक्टहरू आउँदैछ कि, अडियन्सलाई बताइदिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै। मेरो चाहिँ अब दुईवटा गीतहरू आउन आँटिरहेको छ। अहिले चाहिँ मैले अडियो मात्रै रेडी गरेको छु, भिडियो चाहिँ रेडी भएको छैन, किनभने अहिलेको हाम्रो देशको स्थितिहरूलाई पनि मध्यनजर गर्दै अलिकति त्यसलाई चाहिँ मैले अलिकति पछाडि राख्ने, अलिकति पछाडि मात्रै, तिहारपछि मात्रै हुन्छ होला सायदै त्यो चाहिँ।
हजुर, अपकमिङ सङको एक टुक्रा सुन्न मिल्छ अडियन्सलाई, यदि मिल्छ भने है?
हजुर, ए हुन्छ हुन्छ हुन्छ, sure.
Okay okay, please.
एउटा पपको चाहिँ गाउँछु है। अलिकति गर्नु
Okay okay okay, if you are comfortable, यदि तपाईँ कम्फर्टेबल हुनुहुन्न भने स्किप गर्न पनि सकिन्छ, केही छैन।
हजुर, अलिकति गाउँछु।
ओके,
हो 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 ओ हो हो ओ हो हो, आ आ आ।
चिसो चिसो डाँडैमा, चिसो चिसो डाँडैमा, हावाले मनलाई छोएको जस्तो, शीतल पवनमा झुलेको जस्तो, हावाले मनलाई छोएको जस्तो, शीतल पवनमा घुलेको जस्तो, मायालु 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 मायालु। धन्यवाद।
वाउ,
यसको चाहिँ यो चाहिँ मैले आफैले ट्राई गरेको lyrics composition.
ल clap guys, clap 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 clap, ताली बजाउनुहोस् ल। ओके, नाइस, लभली लभली, ट्रेन्डिङमा जानेवाला छ यो गीत मेबी है।
धन्यवाद। ए धन्यवाद,
We wish you a good luck है त।
thank you very much.
यो के भन्दै हुन्थ्यो गीतको बारेमा?
ए यो चाहिँ आफैले मैले ट्राई गरेको छु, लिरिक्स कम्पोजिसन मेरै हो। अनि अब एरेन्ज चाहिँ हाम्रो दीक्षित दादा, दीक्षित पौडेल दादाको छ। अब छिट्टै बजारमा हुन्छ।
ओके अडियन्स, हाम्रो श्रेया राईको नयाँ पप सङ आउँदैछ, स्टे ट्युन। हामीले तपाईँलाई तपाईँको म्युजिकल करियरको बारेमा सोध्दै गर्दाखेरि तपाईँलाई तपाईँको बाबाको बारेमा पनि मैले सोध्नुपर्छ होला जस्तो लाग्छ है, किनभने तपाईँको बाबा तपाईँको मेन्टरको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँलाई उहाँले कसरी पुस गरिरहनु भएको छ यो ठाउँसम्म आउनको लागि, र तपाईँको बाबाको भूमिका चाहिँ तपाईँको म्युजिकल करियरमा, आज तपाईँको लाइफमा त छँदैछ, जो म्युजिकल करियरमा चाहिँ तपाईँको बाबाको स्थान कहाँ रहन्छ?
टपमा रहन्छ।
ओके,
लाइक अब उहाँ नै नहुनु भएको भए, उहाँले आफ्नो सङ्गीतको क्षेत्रमा जुन मलाई देखाउनु भयो नि एउटा लाइट, त्यो नभएको भए चाहिँ म यहाँ हुँदिनँ थियो जस्तो एकदमै चाहिँ सिरियस नोटमा भन्नु पर्दाखेरि चाहिँ।
अह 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 अह
अनि उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ अलिकति लोक प्याटर्नको हुनुहुन्छ नि त, पूर्वेली लोक प्याटर्नको।
अह अह
अनि उहाँले चाहिँ मलाई गीतहरू बनाइदिनु हुने, लिरिक्सदेखि लिएर कम्पोजदेखि लिएर गरिदिनु हुने।
अह अह
अनि उहाँको आफ्नो साथी सङ्गी आफ्नोलाई भेटाइदिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति सजिलो पनि हुन्छ यो म्युजिक इन्डस्ट्रीमा घुलमिल हुनको लागि।
अह अह
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति 5 अथवा 10% अथवा 15%, 50% भनौँ न, एकदम सजिलो बनाइदिएको छ यसले चाहिँ बाबाले गर्दाखेरि चाहिँ।
अह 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 हर्क साम्पाङले श्रमदान चलाइरहनु भएको छ काठमाडौँमा पनि, तपाईँको बाबा त्यहाँ श्रमदानमा खटिरहनु भएको मैले भेटेको छु।
हजुर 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 हजुर
किनभने श्रमदानका भिडियोहरू चाहिँ मैले कभर गर्ने भएको भएर त्यो मैले महसुस गरेको।
हजुर।
हर्क साम्पाङजीले चलाइरहनु भएको श्रमदानमा तपाईँ सहभागी नहुने?
म हुने भनेरै भएको चाहिँ छ कुरा, तर अब अस्ति नै चाहिँ धेरै नै के अरे अलिकति टाइम व्यस्तता भएको कारणले गर्दाखेरि केही न केही परिहाल्छ फेरि मेरो है, अनेस्टली भन्नु भने केही न केही परिरहेको हुन्छ।
प्रोग्रामहरू पनि आइरहेको हुँदो रहेछ होइन, शनिबारकै दिन चाहिँ किन
हजुर हजुर हजुर, फेरि ठ्याक शनिबार पर्छ नि त हलिडे, अनि पछि यताउता भइरहेको हुन्छ। अनि तर बाहिर बाबा र मम्मी चाहिँ धेरै नै गइराख्नुहुन्छ त्यसमा चाहिँ।
मैले देखेको। श्रमदान कस्तो लाग्छ तपाईँलाई एज अ आर्टिस्ट होइन, एज एन आर्टिस्ट चाहिँ श्रमदान गरिराखिएको कार्य चाहिँ तपाईँलाई कस्तो लाग्छ? यी कुराहरूलाई चाहिँ हर्क साम्पाङ एन्ड टिमले चाहिँ देश बनाउने अभियान भनेर उहाँहरूले भनिरहनु भएको छ क्या, तपाईँलाई लाग्छ यो शैलीबाट चाहिँ देश बन्छ भनेर?
हजुर, बन्दैन भनेर पनि भन्न मिल्दैन, पुरै बन्छ भनेर पनि ठोकुवा गर्न चाहिँ मिल्दैन होइन, किनभने कुनै चिजको पनि अब यही हुन्छ भनेर 100% हुन्छ भन्ने चाहिँ हुँदैन।
अह अह
तर त्यो भन्दाखेरि चाहिँ केही नगर्ने भन्ने कुरा पनि त हुँदैन नि त, केही न केही त गरिराख्नुपर्ने नै हुन्छ। अनि त्यसमा चाहिँ अब श्रमदान गरेर चाहिँ इभन हाम्रो धरान अहिले कस्तो भएको छ त हामीले हेर्न सक्छौँ, एक्जाम्पलको लागि हेर्न सक्छौँ हो, धरान पहिलाको भन्दा कति अहिले राम्रो भएको छ, त्यो केले गर्दाखेरि हो भनेर पनि हामीले चाहिँ त्यसलाई चाहिँ मध्यनजर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अह एक्जाम्पलको लागि धरान नै भइहाल्यो।
अब तर अब काठमाडौँ भनिसकेपछि चाहिँ डिफ्रेन्ट, अलिकति डिफ्रेन्टै हुन्छ धरान र काठमाडौँको, अलिकति बेग्ला बेग्लै अब जियोग्राफिकल कुराहरूमा पनि अलिक बेग्ला बेग्लै, प्लस अब अरू कुराहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको मान्छेहरू यहाँ हामी आउने र जब इम्प्लोइमेन्ट खोज्ने त्यस्तो खालको ठाउँ पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति अर्कै हिसाबले चाहिँ हामीले चाहिँ गर्नु चाहिँ सक्छौँ। तर श्रम चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। पर्सनल लेभलमा चाहिँ आफूले स्टार्ट गर्यो भने, इनिसिएट गर्यो भने अरूहरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सबै नेपाली चाहिँ उहाँले के भन्नुहुन्छ भने हर्क साम्पाङजीले चाहिँ 3 करोड नेपालीको 6 करोड हातले चाहिँ काम गर्यो भने देश बन्छ भनेर उहाँको एउटा स्लोगन छ।
हजुर, हो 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 हो,
यो स्लोगन चाहिँ मलाई पनि मनपर्छ पर्सनली।
हजुर
ओके, यी सबै कुराहरू छोडिदिउँ, अब म तपाईँको पर्सनल लाइफमा छिर्छु है।
हजुर,
If you give me permission म छिरौँ?
हस्, छिटो।
Okay, are you single or mingle?
Single, 100% single.
हो, अहिलेसम्म प्रपोज
हजुर, देख्न चाहिँ देखिँदैन होला तर म सिङ्गल।
कसैले I love you भन्ने मान्छे आएको छैनन्?
ए ला, त्यस्तो त हुनुहुन्छ नि होइन, मन पराउने मान्छे त अभियसली हुनुहुन्छ, तर अब त्यसलाई चाहिँ मैले त्यो लेभलमा चाहिँ हेरेको छुइनँ उहाँहरूलाई चाहिँ।
अह अह अब त समय पुग्दै गयो नि होइन?
समय त पुग्दै गएको हो, तर अब अलिकति भएन।
जस्ट फर फन है गाइज, हामीले यो जे सोधिरहेको छु मैले हाम्रो श्रेयाजीलाई, उहाँ यो चाहिँ जस्ट फर फन, तपाईँहरूले यसलाई मलाई गाली नगर्नु होला है यो प्रश्नहरूलाई लिएर।
हजुर हजुर
ओके, तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार अझ गायकहरू पुरुषमा नेपाली गायक को मनपर्छ?
हजुर। राजपाल दादा।
राजपाल राई मनपर्छ। किन?
मलाई चाहिँ अब किन लाग्छ भन्दाखेरि उहाँ चाहिँ हरेक जर्नमा उहाँको चाहिँ एकदम खतरा नै भएको छ क्या, मिस्टेकै खाएको छैन हाम्रो दादाको चाहिँ।
अह अह
इभन हाम्रो पपमा भयो, लोकमा भयो, गर्नुहुन्छ भने उहाँले सेमी क्लासिकलदेखि लिएर अनि मुभी सङ पनि गाउनु भएको छ।
अह अह
उहाँ चाहिँ हाम्रो इन्सपिरेसन जस्तो लाग्छ मलाई।
अह अह
प्लस जस्तो तरिकाले उहाँले हामी नयाँ प्रतिभाहरूलाई सबैजना, इभन हाम्रो अहिले किड्सहरू नयाँ प्रतिभा आउनु भएको छ नि, उहाँहरूलाई पनि एकदम सपोर्ट गरेर उहाँहरूलाई पनि गीत गाउन दिनुहुन्छ। यस्तो खालको हाम्रो एज अ गार्जन जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारणले चाहिँ राजेश दादालाई चाहिँ लभ एकदमै।
बिग लभ। फिमेलमा सबैभन्दा मनपर्ने सिङ्गर को हुनुहुन्छ?
हजुर, हो, मैले चाहिँ अब यसमा चाहिँ अभय भन्नुपर्ने हुन्छ।
अभया सुब्बा।
हाम्रा अभय सुब्बा,
ओके, किन?
उहाँको अन्डरमै थिएँ नि त म भोइस अफ नेपालमा, उहाँकै उमा ट्यालेन्ट भनेर चिनिन्थेँ।
अह अह
अनि जुन तरिकाले उहाँले हामीलाई एज अ पर्फर्मर चाहिँ कसरी डिल गर्नुपर्छ, ग्रुम गर्नुभयो, त्यो चाहिँ म एकदमै त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै अहिलेसम्म पनि हेल्प गरेको छ भनौँ न।
ग्रुम गर्नुभयो तपाईँ? ग्रुम गर्नुभयो।
अब कोही अब एज अ स्टेजमा जाँदाखेरि नत्र नर्भसनेस कस्तो साह्रो हुन्छ, त्यो स्टेजमा गएपछि आमामामा my God, oh my God, हरेकजना त्यहाँ देखिन्छ।
अह 10,000 क्राउडको बिचमा हो।
अब आफ्नो के अरे प्रस्तुति पनि दिनु परिरहेको हुन्छ, अब हल्का यता यता पनि हेरिराख्नु पर्ने हुन्छ। हो, त्यो सबै डिल गर्नुको लागि चाहिँ हामीलाई ग्रुम गर्नुहुने अभय सुब्बा कोचलाई चाहिँ एकदम हृदयदेखि नै मैले यहाँबाट पनि एकदम आभार।
ओके, तपाईँलाई सबैभन्दा वर्स्ट लाग्ने सिङ्गर नेपाली
ओहो, वर्स्ट बर्बाद त्यस्तो त छैन, वर्स्ट लाग्ने सिङ्गर भन्ने चाहिँ ओहो ओ नो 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 नो, त्यस्तो त हुँदैन, वर्स्ट भन्ने चाहिँ हुँदैन।
पुरुष अर महिला?
त्यस्तो वर्स्ट चाहिँ मेरो पनि छैन।
मन नपर्ने मानौ,
मन नपर्ने,
यो मान्छे चाहिँ देख्नै नपरे भए हुन्थ्यो भन्ने हुन्छ नि है?
ओहो त्यस्तो पनि छैन, हजुर त्यस्तो देख्नै नपर्ने भन्ने चाहिँ छैन।
है, तपाईँलाई लाभको दृष्टिकोण दिएर, लोभ दिएर तपाईँलाई प्रस्ताव गर्ने मान्छेहरू तपाईँको करियरमा कोही आए है?
हजुर हजुर हजुर, ओहो थ्याङ्कफुली नो, छैन छैन मलाई चाहिँ
ओके, it's nice है।
हजुर छैन। सबैजनाले मलाई चाहिँ एकदमै नानु भनेर, बहिनी भनेर, चेली भनेर मलाई अहिलेसम्म सबैजनाले सम्मान गर्नुभएको छ। त्यस्तो चाहिँ अहिलेसम्म पनि भएको छैन, पछि पनि नहोस्।
Okay, we wish you good luck है त।
हजुर
तपाईँलाई सबैभन्दा मनपर्ने कलाकार, एक्टर
हजुर, एक्टर, ओहो ओहो दयाहाङ राई, यस।
पुरुष? ओके, दयाहाङ राई तपाईँलाई मनपर्छ, वाइ?
किन भन्दाखेरि चाहिँ उहाँको जुन नेचुरल त्यो एक्टिङ छ नि, म यति रोएको छु उहाँको त्यो फिल्मसहरू हेरेर।
हजुर, आहा आहा
अब मैले उहाँको त्यो हरेक त्यो क्यारेक्टरहरूलाई चाहिँ आफैले बुझ्न सक्छु क्या, त्यस्तो खालको एक्टिङ गरिदिनुहुन्छ उहाँले।
आहा आहा।
So nice.
Okay, female actress
Female actress चाहिँ अहिले तत्काल चाहिँ मलाई एकदम मेरुना मगर चाहिँ एकदम मनपर्छ उहाँलाई चाहिँ।
why?
त्यही ए त्यस्तो चाहिँ होइन, उहाँको पनि एक्टिङ एकदमै राम्रो छ।
दयाङसँगै खेलेर त होइन?
उहाँ त एक्टिङ नन एक्टिङ ऊबाट आउनु भएको हो नि त, ब्याकग्राउन्डबाट, तर पनि उहाँले एकदम राम्रो आफ्नो कला देखाउँदै हुनुहुन्छ। अनि अब त्यो उनको स्वेटरमा अहिले चाहिँ मैले रिसेन्टली हेरेको उनको स्वेटरमा पनि उहाँको एकदम दामी एक्टिङ थियो।
Oh, she is doing great job, होइन त?
yes, एकदमै एकदमै।
ओके, तपाईँले भन्न चाहेका नेपाली कलाकारहरूलाई तिमीले यो चाहिँ सुधार है भनेर भन्न चाहेको कोही कलाकारलाई केही छ सजेसन?
ओहो, नो नो नो, छैन छैन, म आफै त्यो ठाउँमा छुइनँ है।
ओके, पोलिटिसियनहरूमा तपाईँलाई दुईजना मेयर, काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङ मध्ये एकजनालाई छान भन्यो भने तपाईँले कसलाई छान्नुहुन्छ?
हजुर। मैले आफ्नो हुन्छ होइन यो चाहिँ, त्यसमा चाहिँ म चाहिँ अलिकति हर्क साम्पाङ सरलाई नै अलिकति गर्छु होला, फेरि मलाई पनि भन्नु होला फेरि जातीयतिर गयो, तर त्यस्तो चाहिँ होइन। मैले चाहिँ अहिलेसम्म हेरिराख्दाखेरि, रिसर्च गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ उहाँको कार्यहरू चाहिँ अलिकति धेरै नै मनमा लागेको कारणले गर्दाखेरि चाहिँ हर्क सरलाई नै म चुज गर्छु।
ओके, एन्ड फर्मर पिएमहरू केपी ओली र प्रचण्ड छान्नु पर्यो भने?
हजुर हजुर। ओहो, बर्बाद। दुईजनाले अब लाई नै अब रिस्पेक्ट चाहिँ छ है अब, तर अलिक गाह्रो रहेछ यो चाहिँ। अर्को त अघि सजिलै भनिहालेँ।
Okay
अहिले चाहिँ खै मलाई नछानु होला, मलाई अप्ठ्यारो भयो।
okay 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 okay, thank you बहिनी, यो तपाईँको महत्त्वपूर्ण समय हामीले पायौँ।
हजुर,
हामीले करिब आधी घन्टा तपाईँसँग बिताएका छौँ र यो समयमा तपाईँले अब अडियन्सलाई भन्नपर्ने अन्तिममा केही छ जुन कुरा चाहिँ तपाईँले तपाईँका अडियन्सहरू कहाँ पुगोस्, किन भर्खरै मात्रै तपाईँ कोरिया पुगेर आउनुभयो, तपाईँको अर्गनाइजरलाई पनि तपाईँले केही भन्नुपर्ने होला, केही छ?
मैले चाहिँ अब अर्गनाइजर्सहरूलाई चाहिँ उता पर्सनली पनि भनि त सकेँ, तर पनि very thankful to pastor Sewa Samaj also. म पहिला साउथ कोरियामा हुँदाखेरि फर्स्ट टुर चाहिँ उदयपुर सेवा समाजले गर्नुभएको थियो, उहाँहरूको आयोजित प्रोग्राममा पनि म गएको थिएँ र सेकेन्ड चाहिँ पास्टर सेवा समाजले गर्नुभयो। I'm very thankful for that. धेरै भएको थियो मैले प्रोग्राम नगरेको, तर त्यहाँ गएर चाहिँ मैले बेग्लै म एकदम मजाको माहौलमा चाहिँ गीत गाउन पाएँ। एकदम धेरै हृदयदेखि आभार, प्लस मलाई चिन्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई
युकेबाट पनि तपाईँलाई अफर आएको थियो भन्नेको हो?
हजुर कहिले
युकेबाट त्यो तपाईँ युके पनि तपाईँ जानुभएको थियो नि त, त्यहाँको अर्गनाइजरहरूलाई, युकेका, जापानका, जति पनि संसारभरि रहेका अर्गनाइजरहरूलाई एकचोटि।
हजुर हजुर, सबै अर्गनाइजर्सलाई। त्यसो चाहिँ सेवा समाज भन्दा पनि हाम्रो चाहिँ त्यता चाहिँ हाम्रो आर्मी, युके आर्मीहरूद्वारा चाहिँ गर्नुभएको थियो हाम्रो दादाहरूले चाहिँ त्यहाँनिर। त्यसमा चाहिँ अब सम्झिनु पर्ने नै हाम्रो दादाहरू चाहिँ पवन पाट, गजेन पाट, अब म चाहिँ पाट भन्छु नि, दादाहरू हुनुहुन्छ, तर त्यहाँ पाट पाट भनिराख्दाखेरि अलिक सानो सानो थिएँ म चाहिँ, अनि म चाहिँ पाट पाट भन्दै जिस्काउँथेँ, अनि उहाँहरूले पनि मलाई पाट पाटै भन्नुहुन्छ।
ओके ओके
अनि त्यसपछि धीरज पाट, धेरै हुनुहुन्छ। जस अहिले चाहिँ मैले सम्झेँ चाहिँ यति नै। उहाँहरूले गर्दाखेरि नै हाम्रो युके टुर भयो, हाम्रो भोइस अफ नेपाल टिमै लग्नु भएको थियो त्यति बेला चाहिँ। कोरियामा चाहिँ म र भेक हुनुहुन्थ्यो, हजुर, उहाँ डिफ्रेन्ट डिफ्रेन्ट थियौँ, तर जस गयौँ, हजुर एउटै हो।
बेक सिटी एउटै हो, सिटी एउटै हो।
अनि त्यसपछि अब अस्ट्रेलियाको हाम्रो I forgot the name, but त्यहाँको दादाहरूलाई पनि एकदम धेरै हृदयदेखि आभार। तपाईँहरूले गर्दाखेरि हामीले विदेशमा गएर आफ्नो स्वर त्यहाँसम्म पुऱ्याएर होइन घन्काउन पाइयो, एकदम धेरै धन्यवाद।
ओके, अब नेक्स्ट आउने केही प्रोग्रामहरू छ तपाईँको एज अ अवेटेड?
अहिले प्रोग्राम चाहिँ त्यस्तो छैन दादा, तर अब गीतहरू आउन आँटिराखेको छ, मलाई नभुलिदिनु होला।
यदि तपाईँलाई कुनै पनि अर्गनाइजरले सम्पर्क गर्न चाह्यो भने चाहिँ कसरी सम्पर्क गर्ने भनिदिनुहोस् न।
हजुर, मलाई चाहिँ सिधै मलाई त पर्सनल्ली मेसेज गर्दा हुन्छ अथवा कल गर्दा हुन्छ।
फेसबुकमा के छ तपाईँको?
फेसबुकमा श्रेया राई, ब्राकेटमा चाहिँ लाम्बी छौँ छ, फेरि अर्को गर्नु होला।
ओके
अहिले मेरो फेरि नयाँ पेज क्रिएट गरेको छु, पहिलाको पेज चाहिँ ह्याक भएको कारणले गर्दाखेरि नयाँ पेज गरेको छु, तर त्यसमा धेरै एक्टिभ चाहिँ छैन, म पर्सनल अकाउन्टमा नै अहिले एक्टिभ छु।
ओके, thank you बहिनी, यो तपाईँको महत्त्वपूर्ण समय। हामीले गरेका कुराहरू विशुद्ध मनोरञ्जनको लागि हुन्, यसमा तपाईँले राजनीति वा कुनै पनि यो नघुसाउनु होला, नघुसाएर नबुझिदिनु होला। यो चाहिँ विशुद्ध मनोरञ्जनको लागि हामीले तपाईँको अगाडि यो एपिसोड पस्केका छौँ।
हजुर,
धन्यवाद बहिनी, यो बसाइलाई यहाँ अन्त्य गरौँ।
धन्यवाद। हस्, धन्यवाद।
Thank you.